आदरणीय दर्शकहरू, सप्तरङ्गी संसारको यो नयाँ न्युज अपडेटमा हार्दिक स्वागत गर्न चाहन्छु। भदौ 1 गतेबाट नयाँ कानुनी युगको सुरुवात हुँदैछ। यो सबैतिर खुसियाली पनि छाइरहेको छ। यद्यपि धेरैभन्दा धेरै नेपाली जनताहरूको भनाइ भने कानुन अन्धो हुन्छ, अन्धो नै रहोस् र विगतमा जस्तो सानालाई ऐन ठुलालाई चैन नहोस्। जुन अपराध हुन्छ त्यो अपराध चाहिँ ठुला बडाको संरक्षणमा छ भने त्यसलाई कानुन लाग्दैन थियो। यदि ठुला बडाको र पहुँचवाला व्यक्ति छैन भने उसलाई कानुन लाग्ने गर्थ्यो। कानुन कतिपय अवस्थामा फितलो भएका कुराहरू पनि आइरहेका थिए। कानुन त छ तर कार्यान्वयन नभएका कुराहरू पनि थिए। यद्यपि अब त्यस्तो नहोस्। देश सक्षम हुनको लागि र अपराध न्यूनीकरण र निमिट्यान नै पार्नको लागि यस्ता कानुनहरू हुबहु लागू हुन आवश्यक छ भन्दै हामी यसै विषयमा यो ऐन र संहिता लागू भइसकेपछि के के हुनेछ त त्यस विषयमा तपाईहरू माझमा जानकारी लिएर आएका छौँ। र त्योभन्दा अगाडि यदि आजसम्म पनि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। 165 वर्ष पुरानो मुलुकी ऐन विस्थापित गर्दै मुलुकी फौजदारी एवं देवानी संहिता सहित पाँचवटा कानुन एकसाथ लागू हुँदैछन्। मुलुकी अपराध संहिता 2074, मुलुकी देवानी संहिता 2074, मुलुकी फौजदारी कार्यविधि संहिता 2074, फौजदारी कसुर संहिता 2074 र मुलुकी देवानी कार्यविधि संहिता 2074 शुक्रबार अर्थात् भदौ 1 गतेदेखि एकैसाथ लागू हुँदैछन्। व्यवस्थापिका संसदद्वारा पारित भई राष्ट्रपतिबाट अघिल्लो वर्ष प्रमाणीकरण भए पनि भदौ 1 गतेदेखि लागू हुने भनिएको थियो। अन्तर्राष्ट्रिय अनुभव, विधि शास्त्रीय मान्यता र सर्वोच्च अदालतद्वारा प्रतिपादित नजिरलाई आत्मसात गर्दै एकीकृत संहिताका रूपमा यी कानुनहरू बनेका थिए। सर्वोच्च अदालतका तत्कालीन न्यायाधीश खिलराज रेग्मीको संयोजकत्वमा देवानी र कल्याण श्रेष्ठको संयोजकत्वमा फौजदारी संहिता कार्यदल गठन गरी तय भएको विरोध मस्यौदा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले 2068 सालमै बुझाएका थिए। मस्यौदा बनेको 7 वर्षपछि बल्ल कार्यान्वयनमा आएको हो। संहिता निर्माणको लागि झन्डै 100 कानुनमा परिवर्तन गरिएको छ। संहिता बनेसँगै 20वटा कानुन खारेजी भएका छन् भने तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले सुरुमा विक्रम सम्वत 1910मा मुलुकमा थिति बसाल्न धर्म, प्रथा र परम्पराका आधारमा मुलुकी ऐन बनाएका थिए। मुलुकी अपराध संहिता निर्माणका लागि सरकारले 2065 मङ्सिर 18 गते तत्कालीन सर्वोच्च अदालतका न्यायाधीश कल्याण श्रेष्ठको संयोजकत्वमा फौजदारी कसुर सुधार तथा परिमार्जन कार्यदल गठन गरेको थियो। सोही कार्यदलले तयार पारेको मस्यौदालाई संसदले 2074 भदौमा पारित पनि गरेको थियो। के अपराधमा के सजाय हुनेछ त हामी त्यो विषयमा पनि अब जानकारी गराउन गइरहेका छौँ। आदरणीय दर्शकहरू, विभिन्न समयमा हुने विभिन्न ठुला र जघन्य अपराधको विरुद्धमा सडकदेखि सदनसम्म आवाज उठिरहेको थियो। त्यस्ता अपराधीहरूलाई कानुनमै मृत्युदण्डको व्यवस्था हुनुपर्छ भनेर आवाज उठाइएको थियो। यद्यपि मुलुकी अपराध संहितामा 6 अपराधमा आजीवन कैद सजाय भने तोकिएको छ। क्रूर यातना दिई वा निर्ममतापूर्वक ज्यान मारेमा, वायुयान अपहरण गरी वा वायुयान विस्फोट गरी ज्यान मारेमा, अपहरण वा शरीर बन्धक गरी ज्यान मारेमा, पेय पदार्थमा विष हाली मारेमा, कुनै पनि जात जाति वा सम्प्रदायको अस्तित्व नै लोप हुने जातीय हत्या गर्ने उद्देश्यले कसुर गरेमा वा जबरजस्ती करणी गरेमा त्यस्ता अपराधीले जीवित रहेसम्म कैद भुक्तान गर्नुपर्नेछ। आजीवन कैद नयाँ व्यवस्था हो। यस संहितामा जन्म कैदलाई 25 वर्ष बनाएको छ। साबिकको मुलुकी ऐनमा 20 वर्षलाई जन्म कैदको रूपमा राखिएको थियो। संहितामा सजायको वर्गीकरण गरी कसुरको प्रकृति र गम्भीरताका आधारमा आजीवन कैद, जन्म कैद, निश्चित अवधिको कैद, जरिवाना, कैद र जरिवाना, क्षतिपूर्ति, कैद, जरिवाना वा क्षतिपूर्ति वा दुवै, जरिवाना वा क्षतिपूर्ति नतिरे बापत कैद, कैदको सट्टा सामुदायिक सेवामा लगाउने जस्ता सजायका व्यवस्थाहरू गरिएको छ।
नेपालको प्रतिनिधित्व गरी खेल खेल्ने खेलाडीले खेलमा मिलेमतो गरी कुनै खेल खेलेमा समेत राष्ट्रहित प्रतिकूलको कसुर मानिनेछ। यस्तो कसुर गरेमा दोषीलाई 5 वर्षसम्म कैद र 50,000 जरिमाना हुने कानुनी व्यवस्था रहेको छ। अपराध संहितामा नेपाल विरुद्ध जासुसी गर्नेलाई 25 वर्षसम्म कैद हुने व्यवस्था छ। राष्ट्रपति वा संसदलाई धम्की दिएमा 7 वर्षसम्म कैद वा 70,000 जरिमाना वा दुवै व्यवस्था हुनेछ। अनुसन्धान वा अभियोजन अधिकारीले निर्दोष व्यक्तिलाई फसाउने वा वास्तविक कसुरदातालाई जोगाउने मनसायले बदनियतपूर्वक अनुसन्धान वा अभियोजन गरेमा 6 महिनासम्म कैद वा रु 5,000 जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। त्यस्तै संक्रामक रोग फैलाउने काम गरेमा 10 वर्षसम्म कैद र रु 10 लाख जरिवाना हुने नयाँ व्यवस्था छ। खाद्य पदार्थमा मिसावट गर्नेलाई 5 वर्षसम्म कैद र रु 50,000 जरिवानाको सजाय हुनेछ। घर निर्माण गर्दा, भत्काउँदा वा मर्मत गर्दा लापरवाही गर्नेलाई 1 वर्ष कैद वा रु 10,000 जरिवाना वा दुवै सजाय हुनेछ। हिंस्रक वा अन्य पशुपक्षी राख्दा पूर्व सावधानी नअपनाई लापरवाही गर्नेलाई 1 वर्षसम्म कैद र रु 10,000 जरिवाना वा दुवै सजाय हुनेछ। त्यस्तै राष्ट्रिय गान, राष्ट्रिय झण्डा, निशान छापको अपमान गरी क्षति गर्नेलाई 3 वर्षसम्म कैद वा रु 30,000 जरिवाना वा दुवै सजाय हुनेछ। राष्ट्रिय विभूतिको अपमान गर्नेलाई 6 महिनासम्म कैद वा 5,000 जरिवाना वा दुवै सजाय हुनेछ। संहितामा यातना दिनेलाई 5 वर्ष कैद वा रु 50,000 जरिवाना वा दुवै सजाय हुनेछ। छाउपडीमा राख्ने वा त्यस्ता अन्य भेदभाव, छुवाछुत वा अमानवीय व्यवहार गर्नेलाई 3 महिनासम्म कैद वा रु 3,000 जरिवाना वा दुवै हुनेछ। अपराध संहितामा विवाहमा लेनदेन गर्नेलाई 5 वर्षसम्म कैद वा रु 50,000 जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। आफ्नो संरक्षकत्वमा रहेका नवजात शिशु, बालबालिका, अशक्त रोगी वा वृद्ध व्यक्तिलाई जीव ज्यानमा खतरा पुग्ने गरी फाल्ने, परित्याग गर्ने वा व्यवस्था गरी छाड्नेलाई 3 वर्षसम्म कैद र 30,000 जरिवाना हुने व्यवस्था गरिएको छ। त्यस्तै निर्माणको काम गर्दा निर्धारित मापदण्ड र गुणस्तरको माल प्रयोग नगर्ने वा मालको परिमाण घटी बढी पार्नेलाई 10 वर्षसम्म कैद र रु 1 लाख जरिमाना गर्ने नयाँ व्यवस्था गरिएको छ। आपूर्तिको काम गर्दा कमसल वा घटी परिमाणमा मालवस्तु वा सेवा आपूर्ति गर्नेलाई 5 वर्षसम्म कैद र रु 50,000 जरिमाना हुनेछ। अपराध संहितामा चौपायालाई यातना दिने वा आफूले पालेको पंक्षी रोगी वा वृद्ध भएको कारण सार्वजनिक रूपमा छोड्नेलाई 3 वर्षसम्म कैद वा 5,000 सम्म जरिवाना हुनेछ। अनुमति बिना कसैको तस्बिर खिचेमा वा निजको तस्बिरसँग अरू कसैको तस्बिर राखी अर्को तस्बिर बनाएमा 1 वर्षसम्म कैद वा रु 10,000 सम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। एकको तस्बिरको केही भाग अर्को व्यक्तिको अर्को भागसँग राखिने वा अन्य कुनै किसिमले विकृत रूपमा तस्बिर बनाएमा 2 वर्षसम्म कैद वा रु 20,000 सम्म जरिवाना वा दुवै हुने व्यवस्था छ। अपराध संहितामा छोराछोरी दुवैलाई 3 पुस्तासम्म अपुताली हक दाबी गर्न पाउने हक दिएको छ। संहिता अनुसार यस्तो हक पुग्ने कोही नभए त्यस्तो सम्पत्ति राज्यको हुनेछ। सम्बन्ध विच्छेदका लागि महिला सरह पुरुष पनि अदालत जान पाउनेछन्। आमाको नाममा पनि थर राख्न पाइनेछ। पति वा पत्नीले एकअर्कालाई व्यवस्था गरी 3 वर्षसम्म टाढिएमा स्वतः सम्बन्ध विच्छेद हुने प्रावधान पनि रहेको छ। त्यसै गरी अपराध संहितामा विवाह बदर हुने व्यवस्था पनि गरिएको छ। मन्जुरी बिना भएको विवाह, हाड नातामा भएको विवाह, बाल विवाह, बहुविवाह भएको भए त्यस्तो विवाह बदर हुने कानुनी व्यवस्था गरिएको छ। अपराधबाट पीडित व्यक्तिलाई मुद्दाको पक्षका रूपमा स्वीकार गर्दै मुद्दाको काम कारबाहीको जानकारी पाउने हक उसलाई हुने व्यवस्था गरिएको छ। सार्वभौम सत्ता, अखण्डता वा राष्ट्रिय एकतामा खलल पार्ने, राजद्रोह, नेपाल विरुद्ध युद्ध गर्ने वा नेपालसँग युद्धमा संलग्न राज्यका सेनालाई सहायता गर्ने, राष्ट्रहित प्रतिकूल काम गर्ने र जाति हत्यालाई संहिताले कसुर मानेको छ।
आदरणीय दर्शकहरू, सर्वोच्च अदालतले संहिता र कार्यविधि कार्यान्वयनका लागि पूर्ण तयारीमा रहेको जानकारी गराएको छ। तालिम प्राप्त 3100 कर्मचारी शुक्रबारदेखि कर्मथलोमा खटिने सर्वोच्चका प्रवक्ता भद्रकाली पोखरेलले जानकारी दिएका छन्। राष्ट्रिय न्यायिक प्रतिष्ठान मार्फत सर्वोच्च बाहेक उच्च र जिल्ला अदालतका सबै न्यायाधीशहरूलाई नयाँ कानुन अभ्यासबारे तालिम दिएको छ। अदालत सम्बन्धी नियमावलीहरूमा गर्नुपर्ने परिमार्जनका लागि समिति बनाएर मुलुकी देवानी कार्यविधि नियमावली 2075, मुलुकी फौजदारी कार्यविधि नियमावली 2075, फौजदारी कसुर नियमावली 2075, जिल्ला अदालत नियमावली 2075 र उच्च अदालत नियमावली 2073 सहितका पाँचवटा नियमावली तयार र परिमार्जन भइसकेका छन्। देवानी कार्यविधि दिग्दर्शन 2075 को मस्यौदा समेत तयार भइसकेको छ। अदालत व्यवस्थापन सम्बन्धी निर्देशिका 2075, धरौटी र जमानत निर्देशिका 2075, फैसला कार्यान्वयन निर्देशिका 2075 र म्याद तामेली निर्देशिका 2075 का मस्यौदा पनि तयार भइसकेको पोखरेलले बताएका छन्। भौतिक संरचनाको विषय तत्काल सम्भव हुँदैन, सफ्टवेयर पनि तयारीका क्रममा छ। उनले भने स्रोत साधनको खोजी हुँदै जानेछ, आवश्यक तयारी छ, सबैलाई पूर्ण तयारी अवस्थामा रहन निर्देशन पनि भइसकेको छ। यता महान्यायाधिवक्ताको कार्यालयले समेत संहिता कार्यान्वयनमा पूर्ण तयारी भएको जानकारी दिएको छ। हामी नयाँ कानुन कार्यान्वयन गर्न पूर्ण रूपमा सक्षम छौँ। न्यायाधिवक्ता एवं प्रवक्ता सञ्जीव रेग्मीले भने सबै जिल्लाका सरकारी वकिलले आवश्यक तालिम लिइसकेका छन्। आदरणीय दर्शकहरू, शुक्रबार अर्थात् भदौ 1 गतेबाट नयाँ कानुनी युगको सुरुवात हुँदैछ। यो सबैतिर खुसियाली पनि छाइरहेको छ। यद्यपि धेरैभन्दा धेरै नेपाली जनताहरूको भनाइ भने कानुन अन्धो हुन्छ, अन्धो नै रहोस् र विगतमा जस्तो सानालाई ऐन ठुलालाई चैन नहोस्। जुन अपराध हुन्छ त्यो अपराध चाहिँ ठुला बडाको संरक्षणमा छ भने त्यसलाई कानुन लाग्दैन थियो। यदि ठुला बडाको र पहुँचवाला व्यक्ति छैन भने उसलाई कानुन लाग्ने गर्थ्यो। र कानुन कतिपय अवस्थामा फितलो भएका कुराहरू पनि आइरहेका थिए। कानुन त छ तर कार्यान्वयन नभएका कुराहरू पनि थिए। यद्यपि अब त्यस्तो नहोस्। देश सक्षम हुनको लागि र अपराध न्यूनीकरण र निमिट्यान नै पार्नको लागि यस्ता कानुनहरू हुबहु लागू हुन आवश्यक छ भन्दै हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।
दोष भन्छु नि आखिर यसैमा एक दिन।